गर्नुपर्ने पोइन्ट के छ उहाँहरूले? कि उहाँहरूलाई पनि सधैँभरि पार्टी सभापति र प्रधानमन्त्री हुने रहर छ? त्यो उहाँहरूको रहर पुर्याउँदा पुर्याउँदै त अबको मेरो नाति पनि को पनि पालो आउँदैन त, होइन? यस कारणले पार्टीमा कहिले पनि त्यो हुँदैन, किनकि अहिलेको सिर्जनशीललाई बुझेर त्यो अनुसारको चलाउनुपर्छ क्या।
अब
अब त्यस्तै हुन्थ्यो भने तपाईँको कोइरालाकै उसमा पनि जान्थ्यो भने त बिपी पछाडि गिरिजाप्रसाद कोइराला आउनुभयो प्रजातन्त्र आएपछि, होइन, 46 सालदेखि यता। त्यहाँ पछाडि सुशील कोइराला आउनुभयो। सुशील कोइराला आइसकेपछि त कोइरालैमा झर्ने हो नि त। शशाङ्क थिए हाम्रो, ऊ पनि हुनुहुन्थ्यो नि त, शेखर कोइराला हुनुहुन्थ्यो नि त।
डाक्टर शेखर।
किन शेरबहादुर दाईतिर गयो त? जानु हुँदैन थियो नि त त्यसो भने त शेरबहादुर दाईतिर गयो त। उहाँ त एउटा त्यागी सङ्घर्ष गरेको नेता हो नि त शेरबहादुर दाई त, हामीलाई थाहा छ नि त। अहिले पछिल्लो कालखण्डमा आएर कति के पारिवारिक कुराले गर्दा अलिकति बदनाम भयो, त्यो अलग रह्यो, त्यो अब राजनीतिमा त्यस्तो हुन्छ भने त्यो त्यहीँबाटै गइराख्ने हो भने त त्यसो भए त अब प्रकाश मानलाई दिनु पऱ्यो, प्रकाश मानको नातिलाई दिनु पऱ्यो, होइन, विमल निधिका नाति पनाति कहाँ कहाँ हुनुहुन्छ उहाँहरूलाई दिनु पऱ्यो।
वंशतिर गयो नि त राजनीति त।
वंश त्यो अंश हो र,